के नेपाल तस्करहरुको ट्रान्जिट प्वाइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नलियोस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फँसिरहेको छ। अस्ति भर्खरै पनि ग्रे लिस्टमा नेपाल दुईचोटि परिसकेको खबर आइसकेको छ। उसमा भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिरहेको छ र हामीहरू ठगीको उपाधिबाट सुशोभित भएका छौँ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारलाई खबरदार भन्न चाहन्छु, के सरकारले यो देशलाई कहाँ पुर्याउनु खोजेको हो? यस्तो खालको स्थिति भयो र जनताहरूको सहनशीलतामा धेरै परीक्षा लिइराख्यो भनेदेखि यो सरकार कुन दिन झिरिप्प जान्छ। सरकार गयो त केही हुँदैन सभामुख महोदय, देश नजाओस्। म यही अनुरोध गर्न चाहन्छु र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, अब अति भयो, जनताको परीक्षा नलिनुहोस्, जनताहरूले तपाईँहरूलाई कटघरामा उभ्याउनेछन्। धन्यवाद।